त्रिरत्न शरणम। प्रिय दर्शक नमस्कार। भगवान बुद्धको जन्मस्थल नेपालको पहिलो र अग्रणी बौद्ध टेलिभिजन बोधि टेलिभिजनको यो बुद्ध जयन्ती विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। बुद्ध सम्वत 2570 को बुद्ध जयन्तीको विशेष अवसरमा हामीहरू यो कार्यक्रम गरिरहेका छौँ। यस कार्यक्रममा हामी बौद्ध क्षेत्रका जानकार अध्येता साधकहरूसँग यो बौद्ध ज्ञानसँग सम्बन्धित विभिन्न विषयहरूमा कुराकानी गर्छौँ। आजको कार्यक्रममा कुराकानी गर्न हामीलाई आफ्नो अमूल्य समय दिएर पाल्नुभएको छ श्रद्धेय भिक्षु डुब्ला गुणसागरज्यू। गुरु, यहाँलाई कार्यक्रममा स्वागत गर्छु।
धेरै धेरै धन्यवाद, साधुवाद।
हामी यो बुद्ध सम्वत 2570 को बुद्ध जयन्तीको अवसर लिएर भगवान बुद्ध र उहाँसँग सम्बन्धित विभिन्न विषयमा कुराकानी गर्दैछौँ। यहाँ एकजना लामा भिक्षु हुनुहुन्छ। भगवान बुद्धको लुम्बिनीमा जन्म र हामीले मनाइरहेको बुद्ध जयन्तीलाई यहाँले कसरी हेर्नुहुन्छ?
म मात्र होइन कि हामी नेपाली बौद्ध मार्गी सबैले ठुलो भाग्य ठान्नुपर्छ। किनभने त्रिसंयोग भन्छन्, बुद्ध जन्म नभएको भए हामी जति जन्म भए तापनि भाग्यमानी मान्दैन। एक यो भयो भने बुद्ध जन्मे तापनि बुद्धले ज्ञान प्राप्त नभएको भए हामीले ज्ञान प्राप्त हुन सक्दैन। त्यो पनि ठुलो भाग्य हो। जन्मिनु पनि ठुलो भाग्य हो। उहाँले ज्ञान प्राप्त गरेको त्यही ज्ञान सुन्नु पाउनु पनि ठुलो भाग्य हो। त्योभन्दा पनि हामीले अनुभव गर्ने कसरी भन्दा अनित्य भाव देखाएर हामीले सही मार्गमा सम्यक मार्गमा उहाँले शास्ता बुद्धले हामीले देखाउनु भएको त्यो अनित्य संसार भावना नगरेसम्म हाम्रो मन चाहिँ परिवर्तन नहुने र परिवर्तन गरेर गर्ने यो बुद्ध जयन्ती भनेको मनाउनु पाउनु नै हाम्रो ठुलो भाग्य हो। त्यसकारण म के भन्न चाहन्छु भन्दाखेरि हामीले बुद्ध जयन्ती मनाउने अगाडि हाम्रो गुरु छुकी निमा रिम्पोछेले पाटनमा अब कसरी बुद्ध जयन्ती मनाउने भन्ने कुरा उहाँले चाहिँ उदाहरण देखाएर यसपालि एक महिना अगाडि मात्र उहाँले सबै सन्देश दिनुभएको थियो। कसरी मनाउने बुद्ध जयन्ती भन्दाखेरि पहिला बुद्धलाई सम्मान गर्न जानु पर्यो, धर्मलाई सम्मान गर्न जानु पर्यो, सङ्घलाई सम्मान गर्नु जानेमा मात्र बुद्ध जयन्ती मनाएको हुन्छ। कसरी सम्मान गर्ने भन्दाखेरि हामीले बुद्ध जयन्ती मनाउँदा मनाउँछ, तर पनि समारोह जस्तो, उत्सव जस्तो, भेला जस्तो, मेला जस्तो मात्रै मनाएर हुने हाम्रो ज्ञान पाउने होइन। भेला पनि हुनुपर्छ, समारोह पनि हुनुपर्छ, कार्यक्रम पनि हुनुपर्छ, तर पनि मुख्य कार्यक्रम गरेर भेला भएर तर मनमा छुने गरेर के भयो त्यो बुझ्नु पर्यो। अब मान्छेहरूको मनमा छुने कार्यक्रम के हो भने शिक्षा के पाएको त्योमा भर पऱ्यो। शिक्षामा एक नम्बर नराखिकन कार्यक्रम मात्रै एक नम्बर राख्दाखेरि के भयो, हामी दुईमा एक, एकमा दुई तलमाथि भयो। अनि शिक्षामा एक नम्बर राखेर गरेपछि बुद्ध भनेको के हो रहेछ, धर्म भनेको के हो रहेछ, सङ्घ भनेको के हो भने बुझेर बुद्ध जयन्ती मनाएपछि अझै हामीले चाहिँ ज्ञान, आज ज्ञान पाएको चाहिँ भोलि ज्ञान पाएको चाहिँ दिनका दिन दिनका दिन के भयो, आँखा खुलेको जस्तै हुन्छ, खुट्टा बलियो भएको मान्छे हिँडेको जस्तै हुन्छ। अब हामी चाहिँ के हुन्छ भने खुट्टै बलियो नहुनेसम्म जति हिँडौँ भन्यो भने ठाउँमा पुग्दैन होइन। अब जाने ठाउँमा पुग्ने मोटरमा पनि पुग्छ, प्लेनमा पनि पुग्छ, तर हिँडाइमा एक्सर्साइज व्यायाम अर्कै हुन्छ। त्यो जस्तै हामीले चाहिँ भित्रदेखि बुद्धको गुण सम्झेर, धर्मको गुण सम्झेर, सङ्घको गुण सम्झेर बुद्ध जयन्ती मानेको अर्कै हुन्छ भन्ने कुरा छुकी निमा गुरुले यसपालि नागबहालमा पनि एकदम स्पष्टले कसरी मनाउनुपर्छ भन्ने कुरा उहाँले बुझाउनु भएको छ। त्यसकारण कसरी अब मनाउने भन्दाखेरि बुद्धले सम्मान गर्ने, जस्तै बुद्धको छ नि अब बुद्धले सम्मान गर्ने भने के हो? बुद्धमा भएका ज्ञान र गुणले सम्मान गर्ने हो, मूर्तिले मात्र सम्मान गर्ने होइन। मूर्तिले सम्मान गर्नुपर्छ, तर मूर्तिलाई मात्रै भनेको बुझ्नुपर्छ होइन। त्यसकारण मूर्ति चाहिँ केले जनाउँछ? गुण ज्ञानले भरिरहेको भनेर जनाउँछ नि त। त्यो ज्ञान गुणले भरिरहेको भने अब बुद्धले यस्तो गरेको भने बुद्ध छ, यस्तो गरेको भने बुद्ध छ, यस्तो गरेको भने बुद्ध छ, त्यसको गुण फरक छ नि त। यस्तो गरेको ध्यानमा हो होइन, अब यस्तो गरेको चाहिँ ज्ञान प्राप्त भएको हो होइन, अब यस्तो गरेको के हो? लुम्बिनीमा जन्म भएको हो नि त। यस्तो गरेको कारण के हो भन्दाखेरि हो बुद्ध भनेको ज्ञान चाहिँ बाहिर छैन है, बुद्ध हुने ज्ञान चाहिँ भित्रै नै छ, अरूमा छैन, आफैमै छ भनेको यो सुगत गर्भ बुद्ध हुने ज्ञान निस्वभाव ज्ञान चाहिँ आफैमै छ, सबै आफैमा, सबै प्राणीमा छ। किरादेखि लिएर नर्क त्रियक देव दैत्य मनुष्य जति नै खति खति प्राणीहरू छ सबैमा चाहिँ बुद्ध हुने ज्ञान छ, यो बाहिर छैन भित्र नै छ भनेर पहिला चाहिँ ज्ञानको चाहिँ उहाँले चाहिँ देखाउनु भयो नि। यो ज्ञान चाहिँ देखाउने मैले चाहिँ ज्ञान प्राप्त गरेर सबैलाई उद्धार हुने गरेर चाहिँ जगत सुखाए जगत हिताए भन्छ नि, हो त्यस्तो गरेर मैले सबैलाई ज्ञान दिलाउँछु भने दोस्रोमा आयो नि, दिलाउँछु भने आफैले ज्ञान प्राप्त गरेर अनि दिलाउनु भयो। त्यही दिलाएको कारणले गर्दा हामी आफैले आफैले ओ भाग्यमानी रहेछ भनेर बुझ्नुभयो। त्यस कारण भाग्यमानी भएर मात्र हुँदैन है, सुन छ भन्ने मात्र थुपारेर हुँदैन, पैसा छ भन्ने मात्र हुँदैन, पैसाको प्रयोग गर्न जानु पर्यो, सुनको प्रयोग गर्न जानु पर्यो। हामीले पनि बुद्धको ज्ञान गुणले प्रयोग गर्न जानेमा बुद्ध जयन्ती मानेको सही हुन्छ।
गुरु, यहाँले भर्खरै निस्वभाव भन्नुभयो, यो निस्वभावता भनेको कस्तो चिज हो?
निस्वभाव भन्दाखेरि अब यो मनको छ नि निर्मल विशुद्ध प्रज्ञाले जागेको प्रज्ञा पारमिता, करुणा र शून्यता फरक नभएको ज्ञानलाई निस्वभाव भन्छ।
हजुर, यो हामीले अभ्यास गरेर त्यो अनुभव गर्न सक्छौँ।
यो बुद्धले नै त्यही भनेको छ। यो हेतु भन्ने कुरा, सुन भन्ने कुरा र यो सुन जति नै मैला भए तापनि यो टल्किन्छ है, हेरा जति मैला भए तापनि टल्किन्छ है। हाम्रो ज्ञान पनि सूर्य जस्तै मन निस्वभाव शुद्धको ज्ञान प्रकाशमय छ। त्यसकारण यो नभएको कारण के हो भन्दा फोहोर मैलाले ढाकेको जस्तै, बादलले छ नि ढाकेको जस्तै, त्यो ढाकेको चाहिँ हटाउन सकेमा जस्तो छ त्यस्तै खुल्लापन भएर हाम्रो ज्ञान साक्षात्कार हुनेलाई निस्वभाव शुद्धको ज्ञान भनिन्छ।
त्यसरी उघारो बनाउन, सूर्य जस्तै चम्केको मन बनाउनको लागि हामीहरूले पूजापाठ गर्ने, यी विभिन्न उत्सवहरू गर्छौँ, त्यो गर्ने हो कि कस्तो साधना गर्ने उपाय के छ गुरु यसको लागि?
उपाय धेरै धेरै उपाय कौशल भन्ने भगवान् बुद्धले बताउनु भएछ। उपाय कौशलमा अब धेरै भन्दाखेरि तपाईँलाई गाह्रो होला, दुईटामा भनौँ, पुण्य सम्भार ज्ञान सम्भार मिलाएर जाने भन्छ।
हजुर,
पुण्य सम्भार कसरी गर्ने भन्दाखेरि आफूमा भएका दान दिने दान पारमिता, अब आफैले नगरेका शील पारमिता, आफैले सहन नसक्ने क्षान्ति पारमिता, आफैले कोसिस गर्न नसक्ने वीर्य पारमिता, आफूले ध्यान गर्न नसक्ने ध्यान पारमिता, होइन आफैले प्रज्ञायुक्त नभएको प्रज्ञा पारमिता, आफैले विभिन्न अपनाएर आइडियाबाट बुद्धि नचलाएको चाहिँ उपाय पारमिता, आफैले पहिलाको पुण्य सञ्चय नभएको कारणले गर्दा हामीले चाहिँ अब प्रतिनिधि पारमिता र आफूले जे गरेर पनि बल गर्न नसक्ने बल पारमिता, सबभन्दा ठुलो चाहिँ ज्ञान पारमिता। बुद्ध जस्तै ज्ञान हुनुको लागि विभिन्न अपनाएर 10 पारमिता अपनाएर गर्न सकेमा हामीले पुण्य सम्भार युक्त भएर अनि ज्ञान पारमिता हुन्छ नि, दुवै भएपछि मात्रै यो चाहिँ निस्वभाव सिद्धको प्रकट हुन्छ भन्ने छ। त्यसकारण हाम्रो जस्तै स्वयम्भू भगवान छ नि, स्वयम्भू भगवानमा चारैतिर छ नि पञ्चबुद्ध छ नि। अब वैरोचन, अक्षोभ्य, रत्नसम्भव, अमिताभ, अमोघसिद्धि भन्ने त्यो त्यहाँ छ। त्यसको माथि के छ? चक्र छ नि, यस्तो माथि माथि। त्यसको बुद्धको शिक्षा प्राप्त गर्नुको लागि 10 पारमिता युक्त भएको त्रयोदशी भनेको 13वटा तह, त्यो चाहिँ त्यसो त्यो गोलो गोलो हुन्छ कि त्यो तह तह अनुसार हामीले ज्ञानमा ध्यानमा जान सकेमा बुद्ध हुन सकिन्छ भनेर। त्यसकारण यो तह तह गोलो गोलो राम्रो राम्रो लागि मात्र होइन नि, यो चाहिँ 10 भूमिबाट माथि प्रस्थान गरेर त्यो चाहिँ बुद्ध हुनुको लागि चाहिँ अनि वज्र धातु पनि भन्छ, धर्म धातु पनि भन्छ। त्यसमा हामीले साक्षात्कार गर्न सकेमा बुद्धको ज्ञान प्राप्त गरेको भन्ने मानिन्छ।
यो ज्ञानको साधना अभ्यास शिक्षणको क्रममा यहाँ चाहिँ विभिन्न विहारहरूमा पुग्नुहुन्छ। यहाँको प्रमुख विहार कानिङ सेडुबलिङ महाविहार बौद्धमा छ। यहाँ प्रमुख रहनुभएको पद्मवर्ण महाविहार यो पाटनमा छ। त्यसै गरी यहाँ चाहिँ लुम्बिनी गइराख्नुहुन्छ। यसमा यो दौडधुप दुःख जुन उठाइराख्नुहुन्छ त्यसबाट यहाँले के पाउनुहुन्छ र यहाँबाट हामीले के पाउन सक्छौँ गुरु?
अब हाम्रो ठुकिनी गुरुले हामीलाई चाहिँ के भन्नुभएछ भने सबभन्दा ठुलो यो संसारमा असल मान्छे बन्नु ठुलो कुरा हो। त्यो चाहिँ गुरुको आज्ञा अनुसार हामी चाहिँ पालना गरेर त्योभन्दा पनि ठुलो के हो भने महान विचार राखेर जगत हित गर्ने, जगत उद्धार गर्ने, सबैको लागि हामी छ नि यो धर्म गर्दछु गर्नेछु भन्ने कुरा मनमा आशय विशुद्ध लिएर गर्न सकेमा ठुलो पुण्य हुन्छ भन्ने। यति गर्न सकेन भने हामी के हुन्छ भन्दाखेरि आगो जस्तै हुन्छ, विनाश हुन्छ। जति गरे पनि विनाश हुन्छ। हेर्दाखेरि सानो आगो, तर मनले मानेन, मनले चाहिँ नराम्रो नकारात्मक भएपछि त्यो आगो र बिख बराबर भन्नुहुन्छ। त्यसकारण अनि राम्रो भएपछि पानीको बराबर पवित्र जस्तै शुद्ध, एक थोपा थोपाले पनि पानी समुद्र बन्छ, सागर बन्छ। हाम्रो पुण्य पनि पुण्य सागर, समुद्र सागर जस्तै हामीले चाहिँ बनाउनु कोसिस गर्नको लागि हामी पूजा गरेर हुन्छ कि अरू उता यता गरेर हुन्छ कि होइन, अनि पाठ गरेर हुन्छ कि विभिन्न अपनाउने एउटा उपाय मात्र हो त्यो। त्यो मूल ध्यान त होइन, तर गर्ने बेलामा ध्यानको अवस्थामा रहेर फुल चढाउँदाखेरि ध्यानको साथसाथमा छ नि प्रणिधि र प्रस्थान दुवै हुन्छ भनेको बुझ्नुपर्छ। अब फुल एउटा पानी एउटा चढाए तापनि समुद्रको सागर सम्झेर पवित्र छ नि जल सम्झेर हामी चढाउँछ। सम्झेको चाहिँ अरूले देख्दैन, पानी चढाएको पनि देख्छ, देउताले त खाँदैन, किन चढाएको भन्छ। उसको मन चाहिँ विशाल समुद्र सागर जस्तो बनाएको त थाहा हुँदैन। विशाल सागर जस्तै बनाएर कहिले पनि नसुक्ने मैले पानी चढाएँ, मेरो पुण्य पनि कहिले पनि नसुकोस्, बुद्धको जस्तै पुण्य होस् भन्ने हामी प्रार्थना गरेर चढाउँछ। त्यो मात्र होइन, आज जस्तो मात्र होइन, यो पुण्य चाहिँ अटुट रूपले गङ्गा जस्तै बगेको, गङ्गा जमुना छ नि जस्तै बगेको नदी जस्तै हाम्रो पुण्य पनि यस्तै निरन्तरता होस् भनेर चढाएको मान्छेले त देख्दैन होइन। अब फुल पनि चढाउँछ, मनमा खुसी उत्साह एकदम मन प्रफुल्ल भएर अब देव भुवनमा कसरी फुल फुलिन्छ जस्तै मन फुलाएर एउटा मात्र होइन कि संसारमा ढाकेको आकाशमा ढाक्न नसकेको यति फुल मन भावना गरेर चढाउँदाखेरि कति प्रफुल्ल हुन्छ, कति पुण्य सम्भार हुन्छ होइन र। एउटा मनबाट शरीरबाट चढाउने चाहिँ एउटा फुल मात्र हुन्छ, मनबाट भावना अनगिन्ती हुन्छ नि त। जस्तै पानीको एक थोपा भए तापनि समुद्र सागर जस्तै, जहिले गर्ने चाहिँ नदी जस्तै फुल पनि एकदमै फुल फुलेर छ नि प्रफुल्ल भएर छ नि आकाश व्यापक चाहिँ चढाउने। जस्तै अब धुप नै चढाउँदाखेरि अब बादलले ढिक्क हुन्छ नि, ढिक्क सबै पानी पर्दाखेरि कस्तो बादलको ढिक्क हुन्छ नि, त्यो जस्तै यो सुगन्धको ढिक्का पारेर सबैमा सुगन्धको वास चाहिँ हामीले चढाउँदाखेरि यो भावना चाहिँ सबैले देख्दैन होइन। बत्तीहरू बाले तापनि छ नि सूर्य जस्तो प्रकाशमय, चन्द्र जस्तो शीतलमय भावना गरेर सबैमै प्रकाशमय, यस जस्तै अन्धकार सबैको हटेर होइन ज्ञानको ज्योति बलेर हाम्रो अविद्या नाश भएर स्वयं ज्ञान प्रकट होस् भनेर हामीले चढाउँछ। त्यो मात्र नभएर अब बुद्ध जयन्तीमा हामी बाती बाल्छ, बालेखेरि यो अद्वैत हाम्रो अज्ञानता हुन्छ। अद्वैत अज्ञानतालाई चाहिँ अशुद्ध सबै हटेर स्वयं ज्ञान प्रकट होस्, अविद्या हटेर ज्ञान चाहिँ नि ज्योति बलोस् भनेर चढाउँछ। जस्तै अँध्यारो सबै हटेपछि सूर्य उदाएपछि त अँध्यारो त हटेर जाऊ भन्नु पर्दैन नि, आफै हट्छ। त्यो जस्तै हाम्रो आसक्त पनि त्यस्तै घिउ जस्तै पक्लेर ज्ञान ज्योति बलेको जस्तै प्रकाशमय भएको जस्तै त्यस्तै होस् भनेर अहिलेदेखि प्रणिधि मन आशय विशुद्ध लिएर बानी बसालेपछि त्यो चाहिँ अब अटोमेटिक भनौँ कि प्राकृतिक स्वभाव भनौँ कि हामीले बानी छ नि त, जस्तो बानी हामीले लागू गर्छ त्यस्तै हुन्छ। पहिला पूर्वदेखि हामीले रिसको बानी छ भने रिस त झनक्कै आइहाल्छ। पहिला पूर्वजन्ममा हामीले लोभ छ भने एउटा देख्ने साथै लोभ आइहाल्छ। पहिलादेखि नै बानी छ भने उसले शङ्का छ भने शङ्का आइहाल्छ। पहिलादेखि घमण्डीको बानी छ भने उसले छ नि तल बस्ने, अरूले स्वीकार गर्नु सक्दै सक्दैन, घमण्डी आइहाल्छ। आफूभन्दा राम्रो भएको आफूले पहिलादेखि जेलेसी ईर्ष्या छ भने त्यो आइहाल्छ। हाम्रो बानी के छ भन्दाखेरि छ नि फलफुल पनि किनेर ल्याउँछ, खानेकुरा पनि हलेर चलेर आउँछ, तर पाहुना त्यहाँ ठ्याक्कै आउँछ। अब देउदलले भन्ने ल्याएको राम्रो नराम्रो हुन्छ, अब पाहुनाले चाहिँ राम्रो छानेर दिने, देउताले हुन्छ यो भए पनि हुने। अनि आदर भयो कि अनादर भयो हेर्नुहोस् त। पहिला देउदाको नामबाट चढाउनु न, त्यो पुण्य आफूलाई लाभ लिएर अरूले दिनु न प्रसाद भनेर, त्यहीबाट आउँछ। हामीले नजानेर के भयो, देउताले त देख्दैन यो भए पनि हुन्छ भनेर चाहिँ नि पुरानो भए पनि हुने, बिग्रिएको पनि हुने होइन। त्यस्तो होइन। यो हामीले 84 व्यञ्जन खाना सम्झेर भावना गरेर एउटा खाना पनि 84 व्यञ्जन भावना गर्न सक्छ। भावनामा भर पर्छ भन्ने कुरा त्यो बुझ्नुपर्छ कि। त्यसकारण राम्रो विचार भएमा मार्ग पनि राम्रो, राम्रो विचार नभए पनि मार्ग पनि नराम्रो। तिब्बतन भाषामा सम्बा सम्ना लम्यासङ सम्बा ngेन लम्यासङ भन्छ, लम्याङेन भन्छ। त्यो सबै हुने आफूमा भर पर्छ। त्यसकारण आफू राम्रो भएर गर्नु भन्ने भनेछ।
कुशल भावनाको धेरै कुरा भन्नुभयो। यस्तो भावना जगाउनलाई अब यहाँहरूले जस्तै गेरु वस्त्र यो चिबर लगाएर बिहारमै जानुपर्छ कि जोसुकैले पनि यो अपनाउन सकिन्छ? कसरी अभ्यास गर्ने,
बुद्धले पनि भन्नुभएछ यो गेरो वस्त्रमा भर पर्दैन। वस्त्रमा लागेको मान्छे भन्दा पनि, भिक्षु भन्दा पनि सदा नै लुगा लागेको मान्छे चाहिँ सिधो भएको धेरै छ। तिब्बतमा कथा धेरै छ। त्यसकारण के भनेछ भने गोरु जोतेको गोठालो मुक्त भएको छ अरे, पण्डित महापण्डित पनि नर्कमा गएको छ अरे। अब कसो होला
कसरी?
भने अब गोठालो चाहिँ एकदम चाहिँ नि श्रद्धा मन, विशुद्ध मन, जहिले पनि विश्वासका साथ चाहिँ नि उनले पुण्य साधन गर्ने, ध्यान साधन गर्ने भएर अब गुरुले जे भन्नुहुन्छ छ नि सही भन्नुहुन्छ भनेर सबैमा सही मार्गमा लागेको कारणले गर्दा उसले एउटा के छ भने विश्वास पक्का छ, आधार भक्ति एकदम छ नि शक्ति छ, उहाँ चाहिँ भेदभाव नभएको व्यवहार छ। त्यही कारणले गर्दा उहाँले चाहिँ नि गोठालोले छ नि जति काम गरे तापनि, ओहो जे सम्झे तापनि बुद्धप्रति विश्वास, बुद्धप्रति आदर, बुद्धप्रति भक्ति भएको कारणले गर्दा उहाँ चाहिँ त्यही कारणले गर्दा चाहिँ उहाँ चाहिँ मुक्ति भएको छ। अब पण्डित महापण्डित पनि के भएछ, मैले जानेछ यस्तो पनि जान्दैन, धर्म गरेर के काम, यति पनि बुझ्दैन के काम भनेर उसले अनादर गरेर सबै आउँदाखेरि के हुन्छ, उसले नजानेको मैले जानेछ नि भनेर अलिक लुकेको घमण्डी हुने अनि मर्दाखेरि नर्कमा गएको कथा धेरै छ। जस्तै हाम्रो गुरुले पनि भन्छ, एकदम घटना भएको यो सही घटना तिब्बतमा भएको हाम्रो चुकिनिम गुरुको बुवाले भन्नुभयो, यो भिक्षुहरूले चाहिँ खान चाहिँ मिल्छ, तर पनि पाठ नगरिकन गुरु प्रणिधान नगरिकन नखाऊ है भनेछ। अनि मरेपछि त गुरुहरूले चढाउन आउने चाहिँ चलन छ। नेवार भाषामा चाहिँ यो नुन राखेर अनि अदुवा राखेर, अहिले आमाको छ नि, भोलि पर्सि बिताउँदाखेरि आमाको नामबाट छ नि त्यो श्राद्ध गर्नेको नामबाट यो चढाउन आउने धेरै छ कि। चढाउँदाखेरि अनि यस्तो लिने चाहिँ सजिलो छैन है मरेको नामबाट भन्ने छ। अनि गुरुले किन होला भनेको, मैले पनि यस्तो खान सक्दैन, मर्दाखेरि छ नि यो उनीहरूको मन चाहिँ हाम्रो प्रति थाहा हुन्छ अरे, मर्दाखेरि हामीले थाहा हुन्छ, मरेको मान्छेले हामीले यो उसको नामबाट पूजा गर्दाखेरि घटना भएको पूजा। लामा योद्धा चाहिँ पूजा गर्न गएछ। अनि पहिला पहिला उसले चाहिँ पैसा राम्रो दक्षिणा दिँदै रहेछ, खाना पनि राम्रो दिँदै रहेछ। अनि त्यो बेलामा चाहिँ अब उनीहरूको चाहिँ के समस्या छ होला नि, अनि खाना राम्रो दिन्छ कि दिँदैन होला, अब यो दक्षिणा पनि राम्रो दिन्छ कि दिँदैन होला भनेर भावनाले त्यहाँ चाहिँ पूजा गरेछ। त्यो मरेको मान्छे चाहिँ मन धेरै दुखेछ अरे, मन दुखेर छ। अनि उसले जति धर्म गरेर लागेन अरे त्यो। अनि गुरुले देखेको थाहा पाएछ, त्यस कारण मरेको चाहिँ एकदम डेन्जर छ है भनेर मरेको मान्छे चाहिँ गुरुले पनि मैले पनि पचाउन सक्दैन भनेर गुरुले चाहिँ नपचेको एउटा कथा तिब्बतमा मर्दाखेरि ठुलो गुरु मर्दाखेरि मेरो गुरु चाहिँ फेरि आउँछ होला भनेर कर्मको गुरुले सोध्न गएको अरे। सोद्धाखेरि मेरो गुरु अब कुन जन्म लियो भनेर भन्दाखेरि अब ठुलै ठाउँमा लियो होला भनेर उनीहरू बारम्बार गुरुलाई कर्मको गुरुलाई बिन्ती गर्दाखेरि अनि गुरुले चाहिँ एकचोटि भनेन, अहिले हतार छैन भन्यो, दुईचोटि भन्यो हतार छैन, ल धेरै भनेको कारणले त्यहाँ गाउँमा जाऊ, त्यस्तो त्यस्तो घर छ होइन, त्यहाँ सोध्नु भनेछ अरे। त्यहाँ गाउँमा गएछ अरे। जाँदाखेरि अब घर पनि देख्यो अरे, मान्छे पनि भेट्यो अरे। त्यहाँभित्र जाँदाखेरि छ नि याक हुन्छ नि, याकको भित्र पसेछ अरे। याक बच्चाको देख्छ नि, याक देख्ने साथै बच्चा देख्ने साथै त्यो लामाहरूलाई एकदमै रुएर त्यो छ नि चिनेको जस्तो गरेर आएर के होला भन्दाखेरि छ नि भन्दाखेरि अनि उसँगै आउने भएर ल गुरुले नभनेको कारण, कर्म गुरुले नभनेको कारण त्यो रहेछ है। ठुलो भएर पण्डित भएर त्यो राम्रो जन्म हुने होइन, किन यो जन्मेको यस्तो भएको भन्दाखेरि पहिला मरेको मान्छेलाई दान दियो, उसले चाहिँ भोलि गर्छु पर्सि गर्छु भन्दाखेरि नगरेको कारणले गर्दा श्राद्ध गर्ने यो गर्ने चाहिँ एकदमै डेन्जर छ है। मरेको मान्छे खाने चाहिँ एकदमै सेस लाग्छ है, यो पच्ने गाह्रो छ। त्यसले नगरेको कारणले गर्दा यस्तो पशु जन्म लियो। म साधारण मान्छेले पच्न सक्दैन, गुरुले त पच्न सक्दैन भनेर यस्तो कल्पना लिएर सबैको प्राणीहरूको लागि हामी गर्न सक्नुपर्छ भनेर 84 व्यञ्जन चाहिँ देवताको नामबाट आसक्ति रहित गरेर चढाउन सकेमा त्यो चाहिँ ठुलो पुण्य हुन्छ। भगवान् बुद्धले भेदभाव नगरिकन सबैको मनमा के छ, बुद्धको ज्ञान छ है भनेर बुद्धको ज्ञानलाई हामीले समान गर्न सक्नुपर्छ। किरादेखि लिएर सबैले समान गरेर फरक नपारिकन व्यवहार गर्न सकेमा असल व्यवहार भनेर बुद्धले सिकाएको गुरुले दोहोऱ्याउँदैछ हामीलाई। त्यही कारणले गर्दा हामी छ नि गुम्बा गुम्बामा जाने, कहिले लुम्बिनी भन्छ नि तपाईँले, कहिले पाटन भन्छ, कहिले बौद्ध भन्छ। त्यो पुण्य सम्भारको लागि गुरुको आज्ञा पालना गरेर हामी पुण्यको लागि हामी चाहिँ अब दुःख नमानिकन सहेर छ नि गर्न पाएको नै हाम्रो भाग्य हो सम्झेर हामी खुसीका साथ गर्छौँ। पुण्य र ध्यान कसरी गर्ने भने अनित्य भावनाबाट बलियो पारेर गर्ने हो भनेर। त्यसै दुःख अनित्य अनात्मा भनेको कारण त्यही हो। बुझ्नेले अब असाधारण पनि भनिन्छ, थेरवाद पनि भनिन्छ, महायान पनि भनिन्छ, वज्रयान पनि भनिन्छ। त्यसकारण हामीले चाहिँ त्रिशील भन्छ हामीले बुद्ध जयन्ती मनाउने बेलामा। तपाईँले भन्नुभएको अघि चाहिँ सही कुरा हो। साधारण मान्छेले पनि जहाँ बसे पनि गर्न सक्छ। हेर्नुहोस् त, साधारण मान्छे यस्तो हेर्दाखेरि हाँसिरहे बसेको मान्छेले हामीले पनि हाँसौँ हाँसौँ लाग्दैन किन, ओहो कस्तो उसको त छ नि हँसिलो मुहार रहेछ है भनेर अब हाँस्दाखेरि पनि पुण्य कमाउन सक्छ अरे। हाँ भन्नु त, अब हेर्दाखेरि बोल्ने मान्छेले मिठो बोलेर पनि पुण्य कमाउन सक्छ अरे। हाँ हेर्दाखेरि छ नि एकदम हँसिलो मुहार गरेर हेरेर छ नि उहाँको दुःख सुनेर छ नि हामी पुण्य कमाउन सक्छ। त्यस कारण बुद्धले भनेको छ नि यो वस्त्रले फरक पार्दैन है, विचारले फरक पार्छ। तिब्बतन भाषा अघि भने नि, सेम्बा सम्ना लम्याङ सेम्बा ङेन लम्याङ ङेन भनेको विचार राम्रो भयो भने सबै राम्रो, विचार नराम्रो भएपछि सबै नराम्रो। विचारमा भर पर्ने कुरा भएकोले गर्दा यो वस्त्रमा बाहिरमा भर पर्दैन।
धेरै साधुवाद, हजुरले महत्त्वपूर्ण कुराहरू बताउनु भयो। हामीसँग सुन्न मन लाग्ने कुराहरू धेरै छन्, तर समय छैन। आजको लागि यति नै कुराकानी गरौँ गुरु।
हजुर, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
धेरै मुख्य कुरा म बुद्ध जयन्तीमा तिनवटा मात्र भन्छु। इमान्दारताको साथ असल व्यवहार गर्नु बुद्ध जयन्तीमा, महाकरुणा जागेर सबैले समान गरेर फरक नपारेकन बुद्ध जयन्ती मनाउनु। बुद्धले ज्ञान प्राप्त भएको बोधि ज्ञान हो, बोधि ज्ञान सबैले प्राप्त गर्न सकोस् भनेर तपाईँले बुद्ध जयन्ती मानेपछि बुद्धले गरेको जस्तै पुण्य र ज्ञान उस्तै हुन्छ भन्ने बुद्धले भनेको जस्तै उस्तै होस् भनेर विश्वमा शान्ति होस्, विशेष गरेर नेपालीमा छ नि बुद्धको शासन फैलोस् भनेर धेरै धेरै बुद्ध जयन्तीको उपलक्ष्यमा धेरै धेरै शुभकामना। 2570 को बुद्ध जयन्ती सबैको दीर्घायु सुस्वास्थ्य मङ्गलमय, साथै यो बोधि च्यानलको परिवारबाट मेहनत गरेको छ नि पुण्य चाहिँ अझै फैलिएर सफलतापूर्वक बुद्धको आशीर्वाद पाएर सधैँ मङ्गल होस् भनेर बुद्ध जयन्तीको शुभकामना।
हस्, साधुवाद।
भवन्तु सर्वमङ्गलम।
प्रिय दर्शक, बुद्ध सम्वत 2570 को बुद्ध जयन्तीको अवसरमा आयोजित बुद्ध जयन्ती विशेष कुराकानी आज हामीले श्रद्धेय भिक्षु डुब्ला गुणसागरज्यूसँग सम्पन्न गऱ्यौँ। यस सँगसँगै आजको लागि हामीलाई बिदा दिनुहोस्। बाेधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।